इतिहासमा कालो दिनको रूपमा आजको मङ्सिर 9 गतेको दिन यसलाई चिन्नुपर्छ। जसरी जेनजीको सरकार बन्यो तर पछि गएर जेनजीमाथि दमन गरिरहेको छ। त्यस मिडियाकर्मीहरूलाई म भन्न चाहन्छु, यो एउटा प्रतीक हो। आजको दिनलाई कालो दिनको रूपमा इतिहासमा स्मरण गर्न सक्नुपर्छ।
मिराजी, तपाईँहरू हिजो पनि जानुभएको थियो ज्ञापन पत्र बुझाउन, आज पनि तपाईँहरू जाँदै हुनुहुन्थ्यो।
सिंहदरबारबाट तपाईँहरूलाई
होइन,
प्रधानमन्त्रीको कसैसँग कुराकानी भएको थियो, के थियो?
प्रधानमन्त्रीज्यूलाई हामीले अप्रोच गरेको एक महिना भइसक्यो। उहाँले मलाई लास्ट टाइम बोलाउनु भएको चुनाव सहजीकरणको लागि चाहिँ त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, दल, जेनजी र सरकार बिचको थियो है।
मेरै होला कि
त्यो हुँदाखेरि बोल्नु भयो, त्यसपछि हामीले भेट्न पाएको छैन।
राइट,
मैले त्यहाँ चुनावको विरोध गरेँ। यो चुनावी सरकार होइन, चुनावको म्यान्डेट त हरेक सरकारलाई हुन्छ। उहाँले यो सरकारकै म्यान्डेट चुनाव भन्न मिल्दैन। हामीले सुशासन खोजेका थियौँ, हामीले 5 वर्षको स्थिर सरकार खोजेको थियौँ, आर्थिक क्रान्ति खोजेको थियौँ, केही भएन, केही पाएनौँ हामीले।
यो कालो पट्टी
यसैको लागि हो, यसैका लागि 76 जना मरे।
भनेको अब तपाईँहरूको दोस्रो चरणको आन्दोलन सुरु भयो।
हामी विरोधमा भयो।
यदि सरकारले हाम्रो माग सुन्दैन, हामीसँग वार्ता बस्दैन भने यो आन्दोलनको उद्घोषणै हो।
मिराजी, अब निधारमा कालो पट्टी के का लागि भन्नुहोस् त?
हिजोदेखि नै हामीले
आन्दोलनको उद्घोषणा हो, तर
मिराजी, कालो पट्टीको संकेत, कालो पट्टीको संकेत के हो?
आजको दिन कलङ्कित हुनेछ, कालो दिनको रूपमा चिनिनेछ।
शान्तिपूर्ण आन्दोलनको चाहिँ घोषणा हो।
त्यसैले आज हामीले हाम्रो जुन आवाज थिचिएको छ, युवाको आवाज थिचिएको छ, त्यही सङ्केत गर्न चाहिरहेको छ।
कालो पट्टीको संकेत, यो कालो पट्टीको संकेत, कालो पट्टी।
कालो पट्टीको संकेत भनेको सरकार निकम्मा भयो, रगतबाट आएको सरकार हो यो। उहाँको सिम्पली इलेक्सन मात्र, चुनाव मात्र गराउने म्यान्डेट होइन, देशमा सुशासन हुनु पर्यो, देशमा 5 वर्ष स्थिर सरकार हुनु पर्यो, आर्थिक उन्नति देशको हुनु पर्यो, हामी सबैको चाहिँ स्यालेरी बढ्नु पर्यो जनताको, यसरी विदेशमा जानुपर्ने छ। म जस्तो युवा पढे लेखेर लास्टमा चाहिँ विदेशमा जानुपर्ने छ।
अब तपाईँ आफै एउटा राजनीतिक दल दर्ता गरेको मान्छे मिराजी, तपाईँ आफै एउटा राजनीतिक
दर्शकबिन, यो सिंहदरबारबाट प्रहरीले धरपकड गर्दै लखेटेर ल्याइसके पछाडि मिरा ढुङ्गानाले भनेका छन्, प्रतिक्रिया दिएका छन्, यो कालो दिनका रूपमा लिनेछौँ, आजको दिन कालो दिन भएको छ भनेर उनले कालो पट्टी, निधारमा कालो पट्टी बाँधेका छन् र कालो पट्टी बाँध्दै गर्दा उनले भनेका छन् आजको दिनलाई कालो दिनका रूपमा हेर्नेछौँ। यो जेनजीको सरकार, चुनावी सरकार त सबै हुन्छ, यो चुनावी सरकार नाराको मात्रै चुनावी सरकार रह्यो भनेर पनि उनले प्रतिक्रिया दिएका छन्। यो दृश्य हेर्नुहोस्, धोबी खोला छेउमा ल्याएर छोडिदिएको छ प्रहरीले, धरपकड गर्दै लखड्दै, धरपकड गर्दै लखड्दै ल्याएको छ। हेर्नुहोस्, अहिले पनि उनीमाथि जुन प्रकारको आजको अवस्था देखियो, उनले यसलाई दुखद भनेका छन् र सिंहदरबार जाँदै गर्दा ज्ञापन पत्र बुझाउँदै गर्दा हिजो पनि जान नदिएको अवस्था, आज पनि उनलाई उनीमाथि यस्तो प्रकारको धरपकड भएको छ। उनी फेरि सिंहदरबारतर्फ जाने अवस्थामा देखिन्छन्। यो सिंहदरबारकै बाटोतिर जाने अवस्था देखिन्छ। फेरि के सिंहदरबारतिर जाँदै हो भन्ने प्रश्न पनि उठिरहेको छ। यति बेला सिंहदरबारबाट चाहिँ धोबी खोलातर्फ।